नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। संसदको गतिरोध अन्त्य लगायतको विषयमा छलफल गर्न सत्तापक्ष र प्रतिपक्ष दलबीच बालुवाटारमा छलफल भइरहेको छ। सरकारले भोलि बजेट ल्याउँदैछ। यसै सन्दर्भमा त्यसअघि नै नेपाली काङ्ग्रेससँग सहमतिको प्रयासका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठक बोलाएका हुन्। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउनु पर्ने अडानबाट काङ्ग्रेस पछाडि हट्न सकेको छैन। सत्तापक्ष भने रविको नाम उल्लेख नगर्ने पक्षमा छ। बालुवाटारभित्र प्रधानमन्त्रीले सत्ता र प्रतिपक्षका नेतासँग छुट्टा छुट्टै पनि छलफल गरिरहेको बताइएको छ। जारी बैठकमा प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसबाट पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटोला, गगन थापा, रमेश लेखल, ज्ञानेन्द्र बहादुर कार्की, जीवन परिवार, नेकपा एमालेबाट कानुन मन्त्री पदम गिरी, महेश बर्तौला, माओवादीबाट अर्थमन्त्री वर्षमान पुन, हितराज पाण्डे, रासपाबाट सभापति लामिछाने र सडिम वाग्ले, त्यसैगरी सन्तोष परिवार लगायत सहभागी छन्। दर्शक महानुभाव, त्यसगरी त भने सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने जोडिएकाले उनीमाथि छानबिन हुनुपर्ने माग प्रतिपक्ष काङ्ग्रेसको छ। छानबिन समिति बनाउन तयार भएको सरकार लामिछानेको नाम नतोकेर नै छानबिन समिति बनाउन चाहन्छ, तर काङ्ग्रेस त्यो मान्न तयार छैन, जसका कारण काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आइरहेको छ। संसद अवरुद्ध हुनुको प्रमुख कारण उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्ने वा नराख्ने विषय बनेको छ। जबकि छानबिन समिति बनाउने भनेर कार्यदेश बनाउन कार्यदल नै बनेको छ, तर अहिलेसम्म सरकार र प्रतिपक्षका आआफ्ना अडानका कारण कार्यदेशमा सहमति हुन सकेको छैन। कार्यदेशको केन्द्रमा पनि गृहमन्त्री लामिछाने रहेका छन्। लामिछानेको नाम कार्यदेशमा राख्नुपर्छ भन्नेमा काङ्ग्रेस राख्नु हुँदैन भन्ने पक्षमा सरकार पक्ष अडिग छ। 27 चैत्र 2080बाट संसद बैठक अवरुद्ध गर्दै आएको काङ्ग्रेसले बजेट आउन 2 दिन बाँकी रहँदा पनि संसद अवरुद्ध गरेको छ। आइतबार पनि संसद खोल्ने र सहकारी ठगी प्रकरणमा अलिकति लचिलो हुन आग्रह गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति दलका नेता शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए, तर सहमतिको बिन्दु भेटिएन। सत्ता गठबन्धन र प्रतिपक्षको यो प्रकरणमा आआफ्नै दाउ देखिएका छन्। सत्ता गठबन्धनमा सबैभन्दा ठूलो दल हो नेकपा एमाले। 2079 सालको निर्वाचनपछि 10 पुसमा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतको गठबन्धन बनेको थियो। उक्त गठबन्धन फागुनमा नै भत्कियो। काङ्ग्रेस, माओवादी लगायतका पार्टी मिलेर गठबन्धन बन्यो। त्यो गठबन्धन भत्काउन एमालेलाई एक वर्ष लाग्यो। बल्ल बल्ल काङ्ग्रेससँगको गठबन्धन भत्काएको नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पनि सँगै सरकारमा लयो, तर अहिले गृहमन्त्री रवि लामिछानेका कारण सरकार अप्ठ्यारोमा परेको छ। बल्ल बल्ल गठबन्धन भत्काएको नेकपा एमाले जसरी पनि गठबन्धन टिकाइराख्नु छ। रवि नै यो सरकारको किङ मेकर हुन् भने उनले सरकार छोडे यो सरकार सिधै ढल्नेछ। त्यही भएर पनि नेकपा एमाले गृहमन्त्री लामिछानेलाई बोकिरहेको देखिन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीको मुद्दा उठेदेखि नै गृहमन्त्री लामिछानेको बचाउ गर्दै आएका छन्। काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउने माग गठबन्धन भत्काउने मनसायले राखिरहेको भन्दै उनले आएका छन्। बल्ल बल्ल छानबिन समिति बनाउन तयार भएका ओली अहिले नाम लेख्ने विषयमा फेरि अडान लिएर बसेका छन्। राजसभाभन्दा बढी रविको पक्षमा नेकपा एमाले छ। यसको प्रमुख कारण सरकार बचाउनु रहेको छ। ओलीलाई रविले सरकार छोडेमा बल्ल बल्ल बनाएको गठबन्धन भत्कने डर छ। त्यही भएर जसरी पनि गृहमन्त्री रविलाई गठबन्धनमा राखेर नै छानबिन गर्ने र नाम नै नराखेर छानबिन गर्न चाहन्छन्। माओवादी केन्द्रले काङ्ग्रेससँग गठबन्धन भत्काएर आएको छ। उसले तत्काल काङ्ग्रेससँग मिल्ने अवस्था पनि छैन। यता गृहमन्त्री लामिछानेको नाम किटेर छानबिन समितिको कार्यदेश तयार गर्दा सरकारलाई दिएको समर्थन फिर्ता लेलान् भन्ने डर छ। लामिछानेले सरकारलाई समर्थन गरेर आफू मात्र बाहिर बसे त सरकार टिक्छ, नत्र भने यो सरकार सङ्कटमा पर्नेछ। सडकदेखि सदनसम्म गृहमन्त्री लामिछानेका कारण सरकार अप्ठ्यारोमा परेको भए पनि सरकार टिकाउनका लागि लामिछाने बचाउन प्रधानमन्त्री बाध्यतामा छन्। गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठेपछि र प्रतिपक्षले पनि छानबिन हुनुपर्छ भन्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। तर पनि सरकारले नाम किटान गरेर छानबिन समिति गठन गर्न राजी नहुने गठबन्धन के हुन्छ भन्ने भय गठबन्धनमा देखिएको त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पीताम्बर भण्डारीले बताएका छन्।
दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अवरोध अन्त्यका लागि बैठक सञ्चालन गर्ने सम्बन्धमा आज नभए भोलिसम्म सहमति र समझदारी हुने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले यो कुरा बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, मैले बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास पुगेर उहाँसँग भेट गरी सहमतिको प्रयास गरिसकेको छु। आज नभए भोलिसम्म बजेट संसदबाटै ल्याउने गरी सहमति र समझदारी बनेको छ। नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। दर्शक महानुभाव, आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारका प्रकरण ढाकछोप गर्न सङ्गठित अपराध जस्तो प्रवृत्ति सरकारबाट हुन थालेको बताएका छन्। आइतबार नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणलाई लिएर काठमाडौँ केन्द्रित प्रदर्शनका क्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहकारी ठगीमा गृहमन्त्री लामिछानेलाई जोगाएर बोल्ने मनोभावका कारण साथ अगाडि बढिरहनु भएको आरोप लगाए। उनले ओलीको विगत 2 महिनाको सम्पूर्ण धाउन देश श्रमजीवी नागरिकको चिन्ताको बारेमा नभई सहकारी प्रकरणमा गृहमन्त्रीको रक्षा गर्नेमा केन्द्रित रहेको आरोप समेत लगाएका छन्। उनले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि सहकारीबाट आफूलाई बचाएर गिरिबन्धु टी स्टेट प्रकरणमा अध्यक्ष ओलीलाई बचाउने धाउनमा लागेको आरोप समेत लगाएका छन्। उनले अहिलेको गठबन्धन सहकारी बन्धु गठबन्धन भएको बताएका छन्। शर्माले भने, भ्रष्टाचारका प्रकरण ढाकछोप गर्न सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएर बोल्ने मनोभाव बोकेर देखिनु भएको छ। एउटाले सहकारीमा ड्याम्मै काँध हाल्ने र अर्कोले गिरिबन्धुमा काँध हाल्ने, त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको एउटाले सहकारी र गिरिबन्धु भन्ने मिलाएर यो सहकारी बन्धु गठबन्धन हो। महामन्त्री शर्माले महाधिवक्ता कार्यालय उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि अनुसन्धान नै गर्नु नपर्ने भनेको उल्लेख गर्दै महाधिवक्ता कार्यालय रासपाको हो भन्दै प्रश्न समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नेलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री लामिछानेलाई सूचना बेच्ने मानिसलाई पक्राउ गर्न आग्रह गरेका हुन्। उनले गृहमन्त्रीले संसदमा उभिएर मुलुकको सूचना बेच्ने व्यक्तिको बारेमा जानकारी रहेको अभिव्यक्ति दिएको भन्दै उक्त व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाही गर्न आग्रह समेत गरेका छन्। उनले गृहमन्त्रीले काम गर्न संसद कुर्नु नपर्ने बताए। शाहीले भने, गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्ने मान्छेलाई तत्काल समाउनु पर्यो, त्यस्तो मान्छे समाउन ढिला भयो। गृहमन्त्रीले संसदमा सूचना बेच्ने मानिस थाहा छ भन्नुभएको छ, उहाँलाई पक्राउ गरिहाल्नु पर्यो। 4वटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भटाभट खोलिहालौँ, छानबिन समिति बनाऊ। उनले संसदमा बोल्दै 4वटा फाइल खोल्ने भनेको विषय कहाँ पुग्यो भन्दै तत्काल फाइल खोल्न आग्रह गरेका छन्। उनले सहकारी छानबिन समिति पनि तत्काल बनाएर काम गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका नाममा नागरिकता जारी गर्ने अधिकारीले हस्ताक्षर आफ्नै भएको पुष्टि गरेका छन्। सम्बन्धित अधिकारीसँग जानकारी लिनेको सट्टा गृहमन्त्री लामिछानेले सिरोहियाको नागरिकता किर्ते भन्दै हल्ला फैलाएर पक्राउ गरिएका हुन्। तर तत्कालीन प्रशासकीय अधिकृत काशीराम दाहालले उक्त हस्ताक्षर आफ्नै भएको बयान प्रहरीलाई दिएका छन्। गृह मन्त्रालयको सचिवालयबाट भर्खरै अवकाश पाएका दाहाललाई धनुषा प्रहरीले बोलाएको थियो। उपप्रधान तथा गृहमन्त्री लामिछानेले रासोपा मधेस प्रदेश कार्य समिति सदस्य इन्द्रजित प्रसाद महतोलाई उजुरी दिन लगाएका थिए। नागरिकताका विषयमा एकपटक पनि पत्रचार नगरी, सोधपुछ नगरी, बयानमा समेत नबोलाई सिधै कान्तिपुर मिडिया ग्रुपको कार्यकक्षबाट सिरोहीलाई मङ्गलबार पक्राउ गरी धनुषा ल्याइएको थियो। उजुरी परेपछि अनुसन्धान गर्नुको सट्टा प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। 2057 सालमा सिरोहियालाई नागरिकता प्रतिलिपि दिने तत्कालीन प्रशासकीय अधिकृत दाहालसँग धनुषा प्रहरीले शनिबार बयान लिएको थियो। विक्रमसम्म 2019 मङ्सिर 29मा जन्मिएका सिरोहियाले 2036 भदौ 25मा जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39 69 88 86 नम्बरको नागरिकता प्राप्त गरेका थिए। सोही नागरिकताको विवरणका आधारमा जिल्ला प्रशासन कार्यालय धनुषाले 2057 भदौ 29मा प्रतिलिपि दिएको हो। प्रतिलिपि जारी हुँदा धनुषा प्रशासनमा दाहाल प्रशासकीय अधिकृत समेत थिए। 2036 सालमा जारी भएको नागरिकता प्रमाणपत्रका अनुसार कैलाश प्रसाद सिरोहीका नाममा 2057 भदौ 29मा जारी भएको प्रतिलिपिमा भएको हस्ताक्षर मेरै हो, त्यसमा भएको फोटो हस्ताक्षर पनि मेरै हो जस्तो लाग्छ, दाहालले प्रहरीमा बयान दिएका छन्।